नमस्ते, म महान नेपाल। आज म यी कुकुरहरूलाई लिएर आएको छु। सांसद भवनभित्रका यी कुकुरहरू मर्यादा, अनुशासन र राष्ट्रको सम्पत्ति के हो भनेर नबुझ्ने, सम्पत्ति के हो भनेर नचिन्ने यी कुकुरहरूलाई म आज सम्झाउन गइरहेको छु। नेता भनाउँदा चोर डाँका दलालीहरूले चाहिँ आज आफ्नो भने जस्तो भएन भनेर चाहिँ सांसद भवनभित्रै यस्तो प्रकारको नाटक गर्दैछन्। विदेशबाट रेमिटेन्स पठाएको र गरिब दुखी जनताले कर तिरेको पैसाबाट आएका कुर्सी टेबल हुन्। ती कसैका बाउको साझा सम्पत्ति होइन, त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको बाउको सम्पत्ति होइन, ती संसद भवनभित्रका ती भेडा बाख्रा ती कुकुरहरूको सम्पत्ति होइन, जुन आज यस्तो प्रकारले त्यहाँ तोडिएको छ र त्यस्तो प्रकारको अपमान भएको छ। त्यस्तो प्रकारको त्यो नाटक गरून् भनेर त्यो सांसद भवन बनाएको होइन र त्यति कुकुरहरूलाई चाहिँ त्यहाँ राखिएको होइन। दुई कौडीका ती नेता भएका भनाउँदाहरू, ती चोर डाँकाहरू चाहिँ नेता भएर बसेकाहरूले गर्ने अनुशासन यही हो, यही हो अनुशासन, यही हो आयोग गणतन्त्र यसैको लागि ल्याएको, यही दिन देखाउनलाई आज गणतन्त्र ल्याएको, यही हो अनुशासन, यही हो मर्यादा, देश र राष्ट्रको सम्पत्तिमाथि गरिने व्यवहार यही हो। त्यही कुर्सीमा बसेर त्यही कुर्सीलाई चाहिँ यसरी लात मार्ने यी नेताहरूलाई, यसरी कुर्सी तोड्ने यी नेताहरूलाई, उही थालीमा खाएर उही थालीमा छेद गर्ने यी दुई कौडीका नेताहरूलाई, यही हो यी नेताहरूले गर्ने काम। आज यी नेताहरूलाई हेर्ने सोझा साझा जनताले भोलिको दिनमा के सिक्छन्, तिनी जनतालाई के मेसेज जान्छ, यिनीहरूबाट के सन्देश जान्छ, यिनीहरूको हरकत र यिनीहरूको नाटक हेरे भने भोलिको दिनमा अब त्यो अरू नेताहरू जनताहरूले के सिक्छन्? अब यी नेता चोर डाँका दलालीहरूले यस्तो व्यवहार, यदि यस्तो प्रकारको नाटक भ्रष्टाचारीहरूले गर्न थाले भने कुनै पनि पार्टीको होस्, हामीले पार्टीसँग मतलब छैन, कुनै पार्टीसँग पनि हामीले आबद्ध छैन र जुनसुकै पार्टीको पनि होस्, यो त्यो जनता र सबैको साथ र सपोर्टले भएको पार्टी हो। त्यो दुई चारजना चोर डाँका झोले झम्टेहरू बसेर बनाएको पार्टी होइन, दुई चारजनाले भित्र बसेर सांसद भवनभित्र बनाएको पार्टी होइन। त्यसमा सम्पूर्ण जनताको हात छ र सम्पूर्ण जनताले हिजो भोट दिएर त्यो जितेर नेता भएका हुन्। ती आज यसरीकन चाहिँ जनताकै सम्पत्ति, जनताकै कर र रेमिटेन्सबाट बनाएका कुर्सी टेबलहरू तोड्ने, उही टेबलमा बस्ने, उही टेबलमा माइक राखिएको छ, उही टेबलमा बसेर भाषण दिन्छन् र त्यही टेबलले आज यसरी कुर्सी उठाएर तोड्ने यी दुई कौडीका यी नेता भएका भनाउँदाहरू झोले झम्टेहरूको गर्ने काम यही हो। आफूले भने जस्तो भएन, आफ्नो माग पुरा भएन भने यस्तो गर्छन् यी चोर डाँका दलाली भ्रष्टाचारीहरू। भ्रष्टाचारी हुन् यिनीहरू, सिधा सो भ्रष्टाचारी हुन्। आज देश र जनताको लागि, आज केही राम्रो व्यक्तिको लागि सोझा साझा जनताले शान्तिपूर्ण तरिकाले रोडमा आएर आन्दोलन गर्दा चाहिँ खुट्टा भाँचिन्छ, टाउको फुटालिन्छ, उनीहरूलाई चपाचप समातेर जेल हालिन्छ। तर आज त्यो दुई कौडीको पैसामा बिकेका पुलिस प्रशासन खै आज कहाँ गयो? त्यो पुलिस प्रशासन हिजो सोझा साझा जनतालाई चपाचप समातेर जेलमा हाल्ने पुलिस प्रशासन आज कहाँ गयो? के हेरेर बसेको छ अहिले? किन यी कुकुरहरूलाई जेलमा हालिएन? यी छोडुवा कुकुरहरूलाई किन यसरी छोडियो? आज खै सामाजिक दूरी कायम राखिएको यहाँनिर यसरी भिड बनाइरहँदा खै आज सामाजिक दूरी कायम? हिजो सोझा साझा जनतालाई चाहिँ बहाना गरिन्थ्यो, कोरोना भाइरस चलिरहेको छ, सामाजिक दूरी कायम भएन भनेर चाहिँ पुलिस प्रशासन गएर भकाभक उनीहरूलाई चाहिँ पिटेर समातेर जेल हालिन्थ्यो, गाडीमा हालिन्थ्यो। खै आज कहाँ गयो पुलिस प्रशासन? के हेरेर बसेको छ? पैसा पुगेन, पैसा दिएको छैन भने आऊ हामी दिन्छौँ तिमीहरूलाई पैसा, कति पैसा चाहिएको होइन भने खै यिनीहरूलाई आज कारबाही गरिएको? किन यिनीहरूलाई कारबाही गरिएन आज? खै यिनीहरूलाई किन यसरी छोडुवा छोडियो? यी बौला पागल भएका, यी रेबिज रोग लागेका यी कुकुरहरूलाई चाहिँ किन यसरी खुल्ला छोडियो? कुनै पनि पार्टीका झोले झम्टे हुन्, हामीलाई मतलब छैन, तर देश र जनताको लागि यही हो यिनीहरूले गर्ने काम, यही काम हो यिनीहरूले गर्ने। आज यिनीहरूले आफूले भने जस्तो भएन भने चाहिँ यसरी कुर्सी टेबल तोड्ने, यसरी गरेर चाहिँ जेसुकै गरिदिने। सोझा साझा जनताले राम्रो व्यक्तिको नियुक्ति गर्नु पर्यो, कुलमान घिसिङलाई एकपटक फेरि नियुक्ति गर्नु पर्यो, डाक्टर गोविन्द केसीको माग पुरा हुनु पर्यो, अनि चाहिँ बलात्कार मुक्त देश बनाउनु पर्यो भनेर चाहिँ राम्रो हिसाबले चाहिँ शान्तिपूर्ण तरिकाले आज आवाज उठाउँदा चाहिँ ती जनताहरूलाई चाहिँ सोझा चपाचप समातेर जेल हालिन्छ। तर यी भतुवाहरूलाई खै आज कहाँ छ त्यो प्रधानमन्त्री केपी शर्मा ओली? खै आज बोलेको, खै आज यिनीहरूलाई कारबाही भएको? सोझा साझा जनतालाई मात्रै कारबाही गर्ने हो प्रधानमन्त्री केपी शर्मा ओली? बाटामा हिँड्ने कुकुर जतिको पनि अलिकति पनि अनुशासन छैन रहेछ यिनीहरूलाई, र कुकुर जतिको पनि अलिकति यिनीहरूलाई चाहिँ कसरी के गर्नुपर्छ भन्ने कुरा थाहा रहेनछ भन्ने कुरा आज आएर छर्लङ्ग भयो। यस्ता दुई कौडीका झोले झम्टेहरूलाई चाहिँ नेता बनाएर राखियो र केही गर्न सक्ने युवाहरूलाई चाहिँ आज खाडीमा बेचिन्छ, अर्काको देशमा बेचिन्छ, अर्काको देशमा पठाइन्छ। तर यी झोले झम्टेहरू यिनीहरू चाहिँ केही गर्नै नसक्ने यस्तो प्रकारको हरकत गर्नेहरू चाहिँ सांसदमा नेता बनाइएको छ, कसैलाई मन्त्री बनाइएको छ, कसैलाई कर्मचारी बनाइएको छ। तर राम्रो व्यक्तिलाई चाहिँ नियुक्ति गर्नु पर्यो भनेर सोझा साझा जनता उठ्दा चाहिँ उनीहरूलाई जेलमा हालिन्छ। तर यस्ता यो गल्ती होइन। आज कहाँ छ त्यो पुलिस प्रशासन भनिरहेको छु मैले, जो हिजो सोझा साझा जनतालाई भगाभग जेलमा हाल्ने, भगाभग पिट्ने त्यो पुलिस प्रशासन आज के हेरेर बसेको छ भने जति पैसा पाएको छैन भने नेपाली जनताले एक एक रुपियाँ गरेर भए पनि उठाएर तिमीहरूलाई पुरा गर्छन्। तर यी कुकुरहरूलाई जेल हाल, खै आज जेल के को लागि त्यो जेल बनाएको? सोझा साझा जनतालाई न्यायको विरुद्ध, राम्रो कामको विरुद्ध आवाज उठाए भने मात्रै जेल हाल्ने हो कि यी भ्रष्टाचारीहरूलाई आज यसरी साझा सम्पत्तिमाथि हातपात गरेका छन्, यसरी सम्पत्ति तोडेका छन्, यसरी भिडभाड बनाएका छन्, यिनीहरूलाई खै त आज जेल हालेको? आज त्यो 2 कौडीको पैसामा बिक्ने पुलिस प्रशासन अनि चाहिँ आज प्रधानमन्त्री केपी शर्मा ओली हिजो पुलिस खटाएर चाहिँ सोझा साझा जनतालाई पिट्न लगाउने आज के हेरेर बसेको छ? मरिसक्यो प्रधानमन्त्री ओली कि कान सुन्न छोडिसक्यो, आँखा देख्न छोडिसक्यो? होइन भने किन आज यो नाटक भइरहेको छ सांसद भवनभित्र? कसको बाउको हो त्यो शासन? सांसद भवन लागि पुलिस प्रशासन राखिएको रहेछ, प्रधानमन्त्री राखिएको रहेछ, ती भ्रष्टाचारी नेताहरू राखिएको रहेछ, तर आज यस्तो प्रकारको हरकत गर्ने नेताहरूलाई खै त कसैले पनि केही गरेन, कसैले आवाज उठाएन, उल्टै सबैले चाहिँ तमासा हेरेर बसेको छ, सबैले जे गरे राम्रो गरे भन्ने प्रकारले चाहिँ हेरेर बसेको छ। उनीहरू चाहिँ कुकुर जस्तो एक अर्का माथि चढेको छ, एक अर्काको माथि चढेको छ, महिला पुरुष एकै ठाउँमा छ, सामाजिक दूरी छैन, केही छैन, कुनै कुराको मतलब छैन। तर आज आफ्नो भने जस्तो भएन, आफूले सोचे जस्तो पुरा भएन भन्न बित्तिकै यस्तो प्रकारको नाटक गर्छन्। तर सोझा साझा जनता त यदि यतिको पनि नजिक भइदिन्थ्यो भने हिजोको दिनमा उनीहरूलाई त चपाचप अहिलेसम्म त आजीवन जेल हालिदिन्थ्यो होला। सबैभन्दा ठुला बलात्कारी भन्दा ठुलो चाहिँ उनीहरूमाथि केस पर्थ्यो।